नमस्कार। आज हामी मकवानपुर जिल्लाले आगामी आर्थिक वर्ष 2082-83 का लागि संघीय सरकारबाट कति अनुदान पायो भन्ने बारेमा अलि विस्तृतमा कुरा गरौँ है त।
हुन्छ। संघीय सरकारले समपूरक र विशेष अनुदान भनेर कुल 31 करोड 32 लाख रुपैयाँ दिएको छ।
31 करोड 32 लाख, यो त राम्रै रकम हो। कतिवटा योजनामा जाँदैछ यो पैसा?
यो चाहिँ जम्मा 24वटा योजनामा खर्च हुने भयो। 12वटा समपूरकका, 12वटा विशेष अनुदानका।
ए, आधा आधा। नयाँ र पुराना कति छन् नि?
त्यसमा 15वटा चाहिँ नयाँ योजना परेछन् अनि 9वटा चाहिँ पुराना, मतलब अघिल्ला वर्षदेखिकै निरन्तरता पाएका योजनाहरू।
धेरैजसो पूर्वाधारकै होला नै?
हो, अधिकांश योजनाहरू खास गरी समपूरकका पूर्वाधार विकासमै केन्द्रित देखिन्छन्। अब हाम्रो छलफलको उद्देश्य पनि यही हो, कुन पालिकाले कति पायो, कस्ता योजना परे अनि त्यो समपूरक अनुदान बाँडफाँडको जुन नयाँ नियम आयो नि, त्यसले के असर गर्ला भनेर केलाउने।
ल, त्यसो भए समपूरक अनुदानबाटै सुरु गरौँ न त। 16 करोड 59 लाख रुपैयाँ, हैन त?
हो, 16 करोड 59 लाख। यसमा 12 योजना छन्, 9 नयाँ, 3 पुराना।
केही मुख्य योजनाहरूको उदाहरण दिनु न।
साना सडक आयोजनाहरू पनि छन्, जस्तै इन्द्र सरोवरमा 76 लाखको, थाहानगरमा सरस्वती बजार सडकलाई 49 लाख, कैलाशमा चाहिँ दुईवटा परेछन्।
कैलाशमा दुईवटा के के हुन्?
एउटा पुरानो, त्यो मनहरी खोला पुलदेखि नामटार सडक, त्यसलाई 1 करोड 67 लाख, अनि अर्को नयाँ फास्टार सुकुभन्ज्याङ मोटर बाटो 91 लाखको।
अनि ठूला पुराना योजनाहरू नि?
ठूलामा हेटौडाको पदमपोखरी सडक विस्तारले सबैभन्दा धेरै 4 करोड 75 लाख पाएको छ, यो पनि पुरानै हो। अनि भीमफेदीको रानी खोला सडक, त्यो पनि पुरानै, त्यसलाई 2 करोड 42 लाख।
ए, हेटौडा र भीमफेदीका यी ठूला योजना त पहिलेदेखिकै रहेछन्। नयाँमा अरू के छन्? भीमफेदी र मकवानपुर गढीमा पनि नयाँ सडक परेका छन् क्यारे?
हो, भीमफेदीमा महावीर फाप्लाङ सडक करिब 99 लाखको, अनि मकवानपुर गढीमा कुर्ले बासपानी सडक 1.5 करोडको। यी दुवै नयाँ हुन्।
सडक बाहेक अरू पनि छन् कि सम्पूरकमा?
छन् नि। बकैयामा कृषि उद्योग ग्राम बनाउन 1 करोड, यो नयाँ हो। अनि बागमतीमा झुरझुरे कभर्ड हल बनाउन 90 लाख, यो पनि नयाँ नै।
ए, भनेपछि सडक मात्रै होइन, अरू विकासका काम पनि परेछन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ भन्दै हुनुहुन्थ्यो नि, अनुदानको अनुपात फरियो भनेर।
हो, त्यो एकदम महत्त्वपूर्ण परिवर्तन हो। पहिले कस्तो थियो भने सबै पालिकाले सङ्घीय सरकारबाट 50% पाउँथे अनि 50% चाहिँ आफैले हाल्नु पर्थ्यो।
50-50को नियम थियो।
हो, तर अब त्यो छैन। अब पालिकाको वर्गीकरण अनुसार फरक फरक छ।
ए, वर्गीकरण कसरी काम गर्छ यो? कसले गर्छ वर्गीकरण?
यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको वर्गीकरण हो। पालिकाको विकासको अवस्था, राजस्व उठाउने क्षमता, यस्तै कुराहरू हेरेर क, ख, ग, घ, ङ, छ भनेर वर्ग छुट्याएको छ।
अनि त्यसै अनुसार अनुदानको प्रतिशत फरक पर्ने भयो।
एकदम। मकवानपुरमा हेर्दा ख वर्गमा पर्ने राक्सिराङ र कैलाश गाउँपालिकाले अब 70% सङ्घीय अनुदान पाउँछन्।
70% भनेपछि उनीहरूले जम्मा 30% मात्रै बेहोरी पुग्यो।
हो, उनीहरूलाई त धेरै राहत भयो।
अनि अरूलाई?
ग वर्गका छन् बागमती, भीमफेदी, इन्द्र सरोवर, उनीहरूले 60% पाउँछन्।
60%, पहिलेभन्दा 10% बढी।
अनि घ वर्गका मकवानपुर गढी र बकैया, उनीहरूको चाहिँ पहिलेकै जस्तो 50% नै छ।
भनेपछि उनीहरूलाई खासै फरक परेन।
परेन। तर अब ङ वर्गका थाहानगर र मनहरी गाउँपालिकाले चाहिँ 40% मात्रै पाउने भए।
40%, पहिले त 50% थियो, 10% घट्यो।
हो, 10% घट्यो।
र सबैभन्दा बढी असर त हेटौडालाई परे जस्तो छ नि, उपमहानगरपालिका।
हो नि, हेटौडा उपमहानगरपालिका 6 वर्गमा परेको छ। उसले अब सङ्घीय अनुदान जम्मा 20% मात्रै पाउँछ।
20%, पहिले 50% पाउँथ्यो, अब 20%, 30%ले घट्यो।
30%ले नै घट्यो।
बापरे, यसले त हेटौडालाई ठूला योजनाहरू अघि बढाउन निकै गाह्रो पार्दैन र? जस्तो त्यो 4 करोड 75 लाखको पदमपोखरी सडककै कुरा गर्दा अब त झन्डै 4 करोड त हेटौडाले आफै जुटाउनु पर्ने भयो नि।
एकदम, यो हेटौडाका लागि ठूलो चुनौती हो। सायद तर्क होला कि उपमहानगरको क्षमता बढी छ, तर यति ठूलो कटौतीले निश्चय नै उनीहरूको योजना बनाउने तरिका, प्राथमिकतामा असर गर्छ। अब ठूला पूर्वाधारमा लगानी गर्न हिचकिचाउन सक्छन्।
हो, यो त विचार गर्नुपर्ने कुरा भयो। ल, अब विशेष अनुदानतर्फ लागौँ न त। 14 करोड 73 लाख रुपियाँ। यसमा कस्ता योजना छन्?
यसमा पनि 12वटै योजना छन्। 6 नयाँ, 6 पुराना। तर यसको प्रकृति अलि फरक छ।
कस्तो फरक?
समपूरक अलि बढी पूर्वाधार, मतलब सडक, पुल, भवन जस्ता कुरामा केन्द्रित हुँदा विशेष अनुदान चाहिँ अलि बढी सामाजिक क्षेत्रमा केन्द्रित देखिन्छ, जस्तै स्वास्थ्य, शिक्षा, खानेपानी अनि सीमान्तकृत समुदाय लक्षित कार्यक्रमहरू।
ए, उदाहरण दिनुस् न केही।
जस्तो थाहानगरमा क्षयरोग मुक्त अभियान चलिरहेको छ, त्यसलाई 2 करोड, यो पुरानै हो। कैलाशमा चेपाङ समुदायका लागि पोषण सुधार कार्यक्रम नयाँ हो, 75 लाख। राक्सीराङमा पनि चेपाङ बालबालिकाको शिक्षा 1 करोड पुरानो र चेपाङ जीवनस्तर सुधार 75 लाख नयाँमा परेको छ।
भनेपछि चेपाङ समुदायलाई विशेष ध्यान दिएको देखियो है।
हो, राक्सीराङ र कैलाशमा। अनि मनहरीमा खानेपानी योजना छ नयाँ, 90 लाखको। बागमतीमा पनि गुन्द्रक खोला खानेपानी योजना पुरानो हो, 2 करोड 20 लाख पाएको छ।
शिक्षातिर नि?
शिक्षामा विद्यालय भवनहरू छन्। हेटौँडाको श्रमिक मावि भवन 1.5 करोड, भीमफेदीको पोखरी प्रावि भवन 55 लाख, मकवानपुर गढीको शारदा मावि भवन 2 करोड। यी सबै पुराना योजना हुन्।
नयाँमा शिक्षा वा स्वास्थ्यसँग सम्बन्धित अरू?
बकैयामा पोषण मैत्री घोषणा कार्यक्रम परेको छ नयाँ, 75 लाखको। अनि बागमतीमै विद्यालयहरूमा सूचना प्रविधि पुर्याउने योजना छ नयाँ, 1 करोड 65 लाखको। इन्द्र सरोवरमा एउटा तटबन्धनको योजना पनि छ 68 लाखको, त्यो पनि नयाँ।
बुझियो। भनेपछि विशेष अनुदान चाहिँ अलि फरक प्रकृतिको, सामाजिक विकास र लक्षित वर्गमा बढी केन्द्रित रहेछ। समग्रमा हेर्दा मकवानपुरले अनुदान त राम्रै पाएको छ, 31 करोडभन्दा बढी, तर त्यो समपूरक अनुदानको नयाँ ढाँचाले चाहिँ पक्कै पनि पालिकाहरूलाई फरक फरक असर पार्ने भयो।
हो, निश्चय पनि। अनुदानले स्थानीय विकासलाई टेवा त पुर्याउला, तर यहाँ एउटा प्रश्न उठ्छ। यो सम्पूरक अनुदानमा सङ्घीय सरकारको हिस्सा घटाइएका पालिकाहरू छन् नि, खास गरी हेटौँडा अनि थाहा र मनहरी पनि, उनीहरूले अब पहिले जस्तै ठूला पूर्वाधारका योजना प्रस्ताव गर्न हिचकिचाउलान् कि?
अथवा आफ्नो प्राथमिकता नै बदल्लान् कि? कम लागतका वा अलि फरक खालका योजनातिर पो ध्यान दिने हुन् कि?
हो, त्यो पनि हुन सक्छ। अब उनीहरूले कसरी आफ्नो बजेट र योजना व्यवस्थापन गर्छन्, त्यो चाहिँ आगामी दिनहरूमा हेर्न रोचक हुनेछ।